हेलो मेरो युट्युब फ्यामिलीहरू सबैलाई नमस्कार। आज म अर्को भिडियो राख्दैछु तपाईहरुको समक्षमा। आशा छ तपाईहरुले हेर्नुहुन्छ होला, मन पराइदिनुहुन्छ होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ नि हामी बुढाबुढी हौसलो घुम्न गएको थियो। अनि यो चाहिँ बसमा जाँदै हो। हामी चाहिँ नि हौसलो गए पहिला यहाँबाट घुम्दै, अनि त्यसपछि एउटा रेलीमाई भन्ने नेपाली दोकान छ एकजना भाइको, रेलीमाई भन्ने। यहाँ चाहिँ नि निकै सामानहरू सबै लेडिज सामानहरू, स्वेटर, लुङ्गी अनि सबै थरीको नाना थरीको सामानहरू पाउँछ। त्यहाँ एकछिन भिजिट गरेँ, त्यहाँबाट केही सामान ल्याएँ। अनि त्यसपछि चाहिँ नि हामी चाहिँ नि फेरि अनि साउथ हल जाने भनेर अनि साउथ हलतिर पनि लागेँ। यहाँबाट चाहिँ हामी साउथ हल जानुको लागि रेल कुर्दै हो। भर्खरै रेल पनि आइपुगेको छ साउथ हल जानुको लागि। मेरो बुढा चाहिँ नि रेलमा चढ्न लाग्नु भएको छ। यहाँको रेल चाहिँ नि यस्तो हुन्छ। अनि यसपछि हामी रेलमा चढ्ने लागेको छौँ। त्यसपछि रेलमा चढेँ,
चढ्नै रहेछ।
त्यहाँपछि ओर्ल्यो साउथ हलबाट। अनि साउथ हलबाट ओर्ल्यो, ओर्लिएर बाहिर निस्क्यो अनि हिँड्दैछु। म चाहिँ पछि पछि हिँड्दैछु। मेरो बुढाले चाहिँ नि क्यामेरा एकछिन समात्नुभएको छ, क्यामेरा खिच्नुभएको छ। अनि हामी चाहिँ नि साउथ हलकोबाट ओर्लिएर अनि साउथ हल उता गुरुद्वाराको लाइनतिर जाँदैछु।
साउथ हलतिर आइपुग्यो। यस्तो छ गुरुद्वारा छ, ठुलो बिल्डिङ नै रहेछ साउथ हलमा।
बिल्डिङ एकदम ठुल्ठुलो छ यता चाहिँ नि। यो चाहिँ गुरुद्वाराको पछाडि हो। यति धेरै गाडीहरू हेर्नुहोस् त। यो चाहिँ पन्जाबीहरूको गुरुद्वारे हो, गुरुद्वारे भन्छ।
यो चाहिँ नि आज यो चाहिँ डोसा खान जाने भनेको डोसा
यहाँ चाहिँ नि यिनीहरूको चाहिँ नि लङ्गर लगाउँछ, एकदम ठुलो छ यहाँको लङ्गर चाहिँ नि। अनि यसको अगाडितिर चाहिँ नि अनि इन्डियन एउटा चाहिँ नि रेस्टुरेन्ट छ, भेजिटेरियन रेस्टुरेन्ट।
भवन
यो चाहिँ खास डोसाको लागि चाहिँ नि फेमस छ।
डोसा खाने ठाउँ अरे, श्रावण भवन अरे, world number 1 Indian vegetarian restaurant.
Shravan Bhavan यो चाहिँ नि वर्ल्ड वाइड जहाँसुकै रहेछ, पेरिस, स्विजरल्यान्ड, इटाली अनि अमेरिका, युएस जतासुकै वर्ल्ड वाइड रहेछ यो इन्डियन रेस्टुरेन्ट।
यहाँ जाने श्रावण भवन रहेछ, श्रावण भवन। यसको नाउँ। हामी भित्र
हामी भित्र पछि मेनु हेर्दै हो, डोसा नि आइपुग्यो।
डोसा खाने आएको, कति ठुलो हेर्नु त डोसा, प्लेन डोसा, म्याङ्गो लस्सी, चटनी कति थरीको, 3 थरीको चटनी रहेछ, पुदिनाको चटनी, योगाको चटनी,
अनि मैले चाहिँ म्याङ्गो लस्सी अर्डर गरेँ। अनि टमाटरको चटनी अनि अर्को चाहिँ नि झोल चटनी चाहिँ नि पुदिनाको चटनी, टमाटरको चटनी। अनि यहाँ म खाँदैछु। अनि तपाईँलाई चाहिँ नि फरवर्ड गरेर देखाउँदैछु, किन एकदम लामो हुन्छ रिल खाएको देखायो भने, अनि त्यो भएर फरवर्ड गरेर देखाउँदैछु। हामी दुईजनाले डोसा अर्डर गरेको थियो। जस मिठो रहेछ, यस्तो क्रिस्पी टाइपको हुँदो रहेछ। अनि चामलको पिठोबाट बनाउँछ भन्छ त, अनि क्रिस्पी टाइपको चटनीहरू चाहिँ मिठो हुँदो रहेछ। नरिवलको चटनी चाहिँ नि काँचो नरिवललाई पेस्ट गरेर त्यसको सेतो चाहिँ नि नरिवलको चटनी एकदम मिठो हुन्छ। अनि अर्को सेट हामीले चाहिँ नि साउथ इन्डियन खाना मगाएको थियौँ। त्यसमा चाहिँ नि दुईवटा पुरी, पुलाउ अनि तरकारी, तिन पनिरको तरकारी, अनि एउटा चाहिँ नि चनाको दाल, अनि कति धेरै आइटम रहेछ। जे होस् हामीले डोसा खाएपछि अनि साउथ इन्डियन थाली चाहिँ नि एउटा मगाएको थियो। मेरो बुढाले चाहिँ नि नान मगाएको थियो, उसले चाहिँ नान खाए। अनि हामीले चाहिँ त्यो राइस चाहिँ नि आधा आधा गरेर खाए चाहिँ नि धेरै थियो। यसरी कहिलेकाहीँ चाहिँ यसै हिँड्नु पर्छ होइन, कहिलेकाहीँ चाहिँ नि, अनि सधैँ नखाइने, एक महिनामा एकचोटि कहिलेकाहीँ चाहिँ नि यसरी बाहिरतिर यसरी खानुपर्छ जस्तो लाग्छ। म पहिला पनि त्यसरी हिँड्थेन, तर मेरो बुढाले चाहिँ यसरी खानुपर्छ लाइफमा चाहिँ नि, अनि कहिलेकाहीँ बाहिर हिँड्नु पर्छ, घुम्नु पर्छ भन्नुहुन्छ। अनि त्यही भएर म पनि अब बुढाले भनेपछि मान्नै पऱ्यो, म नि हिँड्छु आजकल त, खानाहरू पनि खान्छु। हप्तामा एकचोटि बाहिर खाना खाँदा केही नै हुन्न, प्रायः जस्तो अझै घरमै खान्छ के अरे। अनि हप्तामा एकचोटि कि महिनामा दुईचोटि जति बाहिरको खाना खायो भने जे होस् मिठै लाग्छ।
सधैँ यस्तो खानेकुरा आएन कि हेल्थी पनि हुन्न, बाहिर खाना खानु त सधैँ सही, कहिलेकाहीँ हेर्नु त आइटमहरू सब सिद्धाइसक्यो।
ल सब खाएर मिठो रहेछ, सब सिध्यायो।
ल नान खाँदैछ मिस्टर कोही कोहीले, मेन बुढा चाहिँ नान खाँदै हुनुहुन्छ। अनि त्यसपछि लस्सी पियो। लस्सी पनि एकदम बाक्लो रहेछ, म्याङ्गो लस्सी भन्छ, दहीमा बनाएको, एकदम बाक्लो न बाक्लो।
के खाएको तपाईँले? मिठो छ? के को लस्सी हो?
त्यसपछि हामी बाहिर निस्के अनि साउथ हलको क्वालिटी सपमा आइपुग्यो। त्यहाँ चाहिँ नि सबै थरीको कुराहरू पाउँछ, घरको सामानहरू पुरै भेजीहरू पाउँछ, अनि भन्नाले अब सबै ग्रोसरीहरू सबै कुरा पाउँछ। इन्डियाबाट आएको, इन्डिया एकदम ठुलो हो यो चाहिँ नि सप चाहिँ नि साउथ हलमा। अनि सबै कुरा पाउँछ यहाँ चाहिँ नि। अनि जस्तो फलफुलहरू, अनि मरमसलाहरू, चामल, दाल, नुन, सबै आइटमहरू। यो चाहिँ हामी बेला बेलामा के अरे सपिङ गर्न आउँछ महिनामा एकचोटि। यहाँ चाहिँ तरकारी सब फ्रेस फ्रेस पाउँछ। गाडी छ भने गाडीमा आयो अनि गाडी पार्क गऱ्यो अनि सामान लिएर गयो, अनि एकदम सजिलो हुन्छ। त प्रायः जस्तो हामी त रेलमा आउँछ, अनि आयो नजिकै छ कि हामी त रेलमा आइरहेको छु, अलिअलि चाहिने सपिङ गर्छु फेरि जान्छु। हेर्नु त म भित्र पसेँ, अब भित्र पनि कति आइटमहरू, बनाना, उतापट्टि चाहिँ पुरा हरियो सब्जीहरू छ, यता चाहिँ दालको आइटमहरू। नपाउने केही पनि छैन, हामीले खोजेको सामान सबै पाउँछ यहाँ सबै। अब तपाईँलाई के चाहिएछ है सबै सामान पाउँछ यहाँ, मरमसलाबाट लिएर भेजिटेबल, पूजाको आइटमहरू, दाल चामल, अब कस्तो खालको चियाहरू चाहिन्छ, कस्तो खालको कफी, कुन ब्रान्डको है, सबै कुरा पाउँछ। सबै नेम प्लेट लगाएको हुन्छ, प्राइस टाँकिरहेको हुन्छ, आफूलाई के लिनु मन लाग्यो हेर्दै गयो, बास्केटमा राखेँ। पमेला, कस्तो नयाँ फ्रुट हेर्नु न, पमेला हेर्नु, 2 पाउन्डहरू एउटाको। अन्जिर। हामी धेरै सामान किनेन, अलिकति किन्यो, अलिअलि चाहिने सामानहरू किन्यो, अनि काउन्टरतिर लागेँ पे गर्ने, पे गरेँ।
के के बेच्दैछ नि यहाँ?
यहाँ चाहिँ तुलसी पनि पाइन्छ,
प्लान्ट पानको 10 पाउन्ड रहेछ यहाँ तुलसी पनि छ है यहाँ त।
तुलसी अनि के भन्छ करिपत्ता। हेर्नु त यो चाहिँ पानको रुख हेर्नु, यहाँ 10 पाउन्ड अरे एउटाको।
ल 10 पाउन्ड रहेछ एउटाको। पानको 10 पाउन्ड रहेछ। तुलसी रहेछ।
तुलसी चाहिँ अस्ति यता 6 पाउन्डमा पाउँथ्यो, यो तुलसी पनि होला प्राइस राखेको छैन।
तुलसीको प्राइस कति होला?
मैले यहीँबाट तुलसी लैरहेको छु, हरेक साल यहाँबाट तुलसी लैजान्छु।
यसरी आउँछ, सबै थोक पाउँछ। तिलदा चामल, लैला,
चामलहरू सबै यहीँ पाउँछ। दाल, लैला,
चामलै चामल छ हेर्नुहोस् त।
आँटा,
आँटा पनि रहेछ, के रुपियाँ रहेछ आँटाको त?
आँटाहरू। हामी यहाँबाट निस्केँ, बसमा चढेँ। बसबाट मैले भिडियो गरेको दोकानको। अब पुरै बसबाट खिचेको भिडियोहरू हो।
यता चाहिँ नि हुन्छ साउथ हलमा।
हामी बुढाबुढी बसमा चढेँ, बसबाट खिचेको भिडियो हो साथीहरू। सब सुरुवाल, कुर्ता, शेरवानी पुरा इन्डिया जस्तै देखिन्छ। साउथ हल आयो भने तपाईँहरू चाहिँ इन्डियाको जस्तो लाग्नेछ, इन्डियाको बम्बई जस्तै। गोरा एउटा पनि भेटिन्न, सबै हाम्रो एसियनहरू, इन्डियन, पाकिस्तानी, नेपाली। नेपाली त त्यही सपिङ गर्ने आउनेहरू मात्रै देखिन्छ, कोही कोही मात्रै, नत्र प्रायः जस्तो त पन्जाबी अनि इन्डियनहरू अनि तामिलहरू अनि सबै यिनीहरू धेरै जस्तो पन्जाबी र तामिलहरू यिनीहरू देखिन्छ। नेपाली एउटा दुईवटा देखिन्छ। गोराहरू त प्रायः देखिन्न। यहाँ चाहिँ तपाईँहरू चाहिँ लन्डन जस्तो लाग्दैन, यहाँ नै इन्डिया पसे जस्तो लाग्छ, मिनी इन्डिया जस्तो लाग्छ। साउथ हल चाहिँ नि एउटा चाहिँ मिनी इन्डिया जस्तै छ। तपाईँहरू के खानु मन लागेको छ? पानीपुरी, समोसा, दहीबडा, जेली अनि पुरी, मिठाईहरू कस्तो खालको खानु मन लागेको छ? मिठाई सबै कुरा पाउँछ। चुरा, धागो, पोते, कानमा लाउने उसहरू, लेहेङ्गा, चोली, किसिम किसिमको कुर्ता सुरुवालहरू जस्तो नि पाइन्छ। अन्त बसबाट खिच्दै हो। धेरै रमाइलो गर्नु साथीहरू।
सपिङ सेन्टर यो कुर्ता सुरुवालको।
हामी बसेको घरबाट चाहिँ नि हाम्रो जो छ हेज एन्ड हलिङटनबाट ट्रेन समात्यो भने अनि फर्स्ट स्टेप हेज एन्ड हलिङटन आउँछ। त्यहाँबाट चढ्यो भने एक स्टेप उता चाहिँ नि साउथ हल आउँछ, नजिक हुन्छ।
S1।
ट्रेनबाट। गाडीबाट चढ्यो भने दुईवटा तिनवटा बस चेन्ज गर्नुपर्छ। त्यहाँबाट 350 गयो, 350बाट ओर्लिएर हामी 90 चढ्यो, 90बाट फेरि 40, तिनवटा बस चेन्ज गर्नुपर्छ। बसमा गयो भने। रेलमा गयो भने चाहिँ नि अब हेज हलिङटनको स्टेसनबाट चढेपछि अनि नेक्स्ट स्टेसनमा साउथ हल आइहाल्छ। ट्रेनबाट चाहिँ नजिकै हुन्छ, धेरै टाढा हुँदैन। Thank you साथीहरू, आजको भिडियो यहाँसम्म यतिसम्म गर्छु। Thank you.